पासपोर्ट बनाउन मालपोत जानुपर्छ। उठ्न
मलाई
खानुपर्छ होला नि त भाइ।
खुसी छु।
होटल देख्ने बित्तिकै माछा मासु। हेलो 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 एन्ड नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम धेरै अहिले चाहिँ सन्चै आरामै भइरहेको छु। अस्तिको लास्ट भिडियोमा तपाईँहरूले देख्नुभयो होला म चाहिँ लास्टै बिरामी थिएँ, रुगा मर्गी ज्वरो आएर 2 दिन चाहिँ पुरै सुतेँ साथीहरू। अनि अब त्यस्तै भयो, त्यस्तो स्थितिमा चाहिँ मैले भिडियो पनि बनाउन सकिनँ। अनि हिजो चाहिँ यहाँ तल दाईहरू काम गर्ने आउनुभएको थियो, दाईहरूसँग त्यतै घुलमिल भएर त्यतै व्यस्त भएँ। भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ, एकछिनपछि मलाई फेरि टाउको दुखेर आएर माथि सुतेर रेस्ट गरेर आज चाहिँ हल्का फिट एन्ड फाइन भएर छु। र स्टार्टिङमै साथीहरू अब चाहिँ जीवन चम्लाका ब्याक भइसकेको छ। 30 days 30 vlog challenge लिएर साथीहरू होइन, 30 दिनमा 30वटा लगातार भ्लग आउँछ, 8 मिनटको चाहे 7 मिनटको जति मिनटको भए पनि लगातार आउँछ। हजुरहरू मलाई साथ सपोर्ट गर्नु होला भन्न चाहन्छु, त्यस्तै नै हो। अनि अहिले चाहिँ आज म कहाँ जान आँटेँ भनेर तपाईँहरू सोच्नु हुँदैछ भने आज भाइको पासपोर्ट बनाउनलाई जान आँटेको। अब भाइलाई पनि पठाइदिनु पर्यो, नेपालमा बसेर केही काम छैन, यिनीहरू काम नपाएका जस्तो गरेर हिँड्छन्। One and only hero number 1 के भन्नु छ तँलाई?
मैले सिधै अस्ट्रेलिया जानु पर्यो साथी हो।
अब यसको पासपोर्ट बनाउनलाई हामी चाहिँ जान आँटेको। अहिले चट्ट लाएर खानासाना खाइएको छ। अनि मेरो श्रीमती नानी यता हुनुहुन्छ, के भन्नु छ बुढी?
केही पनि भन्नु
भन न। अनि सन्चै छौ? धेरै दिनपछि भिडियोमा फेरि साथीहरू बुढाबुढी सँगै बिरामी भएर यस्तो गाह्रो भएको थियो नि नभन्नु न आम्मामा।
छैन।
अनि यो भाइ आएर भाइले अनि दबाईहरू हामी फेरि दुईजना गयौँ, भाइ आएर पनि एक्लै गएन दबाई लिन, हामी दुईजना गयौँ। हिँड्दै हिँड्दै दबाईहरू अर्को चेन्ज गरेर खाएर मात्रै अहिले हल्का आराम भएको छ। हल्का भन्दा पनि 90% राम्रो भइसकेको छ। अब चाहिँ लगातार 30 days 30 vlogs आउँछ। तपाईँहरूले यसमा मलाई साथ सपोर्ट दिनुभयो भने अर्को फेरि धमाकेदार च्यालेन्ज लिएर आउँछ साथीहरू। साथ चाहिँ दिनु होला, धेरै दिन भएको छ, भ्युज पनि डाउन हुँदैछ, साथ सपोर्ट गर्नु होला भन्न चाहन्छु। तपाईँहरूले एउटा कुरो नोटिस गर्नुभएको छ कि छैन, मैले मेरो च्यानलमा सर्ट्स भिडियो एउटै अपलोड गरेको छुइनँ र भिडियोको थ्रुबाट मात्रै मैले सब्सक्राइबरहरू गेन गरिरहेको छु, एचिभ गरिरहेको छु। अनि अहिले लगभग त्यस्तै 260 जति भएको छ। अब 30 डेज च्यालेन्जमा चाहिँ साथीहरू 30वटा भिडियो हाल्दा घट्टीमा पनि 100 सब्सक्राइबर चाहिँ बढ्नु पऱ्यो है त, त्यति भन्न चाहन्छु। र अब ढिला नगरिकन च्याट्ट लाएर जाउँ, बाहिर यस्तो घाम लागिरहेको छ, अब च्याट्ट लाएर जानुपर्ने हुन्छ साथीहरूलाई पनि। बाहिर चाहिँ यस्तो डेन्जर घाम लागेको छ कि साथीहरू, हो यार। फाइनली हामी चाहिँ यहाँ अघि भाइले चाहिँ के भन्दै थियो भने पासपोर्ट बनाउन मालपोत जानुपर्छ, पासपोर्ट बनाउन मालपोत जानुपर्छ भन्दै थियो यसले चाहिँ अघि। अनि अहिले यहाँ आएर च्याट्ट लाएर फर्म सम सब कुरा भरेर अहिले चाहिँ हामी यता माथि इलाका प्रशासन कार्यालयमा। अनि भाइ चाहिँ कतिको एक्साइटेड छस् त?
धेरै नै एक्साइटेड छु।
खलखली पसिना आइसक्यो, यस्तो गर्मी छ कि तातो घाममा आज हुँदैन भन्दै त फेरि यो सन्केर जुम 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 भन्दै त फेरि यसो ह्यान्ट्याङ म्यान्ट्याङ भनेर मिलाएको त मिलिहाल्यो कुरा। अनि साथीहरू आज चाहिँ फाइनली मैले यहाँ मेरो क्यामेराको त्यसमा पनि ग्लास लगाइरहेको छु, क्यामेरामा भनौँ न। अनि अहिले क्वालिटी कस्तो आउँदैछ, घटो घटेन थाहा छैन, अब हेरौँ कस्तो के आउँदो रहेछ। राम्रो आयो भने ठिकै छ, आएन भने फेरि चेन्ज गर्नुपर्ने हुन्छ। 650को ग्लास हेरेँ, अहिले दसैँ अफरमा 400 रुपियाँमै दियो मलाई चाहिँ। अब हेरौँ 400को ग्लास कस्तो रहेछ। म चाहिँ अब टिकटकमा हेर्दा 1000-1200 भनेको त सुन्थ्यो, अब यो पनि राम्रै नै होला, अब भित्र गएर हेरौँ। अनि त्यसपछि चाहिँ बाहिर निस्केर अब चिसो खानुपर्छ होला नि त भाइ। यस्तो गर्मी छ साथीहरू, आज फेरि यहाँ सार्वजनिक बिदा कि के भन्ने पनि कुरा सुनिएको छ।
मानिएको छैन चिसो खानु।
यो हात पाइराखेको रहेछ।
4 नम्बरको त
अनि यस्तो छ है त, अब जाउँ एकचोटि अनि गएर के कस्तो हुन्छ अहिले म तपाईँहरूलाई अपडेट गराउँछु है त। भाइको चाहिँ पासपोर्टको फोटो पनि खिचेर आइयो, साइन पनि हानो, सेलरोटी जस्तै हान्दो रहेछ साइन पनि।
खिच्यो,
यस्तो टन्टला पुरो घाम लागेको छ। आज भर्खरै हल्का निको भएको मान्छे अब फेरि बिरामी भयो भने त जिम्मेवारी हुन्छ जस्तै भाइ। ए चस्मा पो लगाइसकेको छ त यार। अब चाहिँ हामी कहाँ जाने त? अब यसो फोटो खिचेको उपलक्ष्यमा खाजा खुवाउँछ होला नि त भाइले,
हल्का फुल्का खाजा खानुपर्छ।
होइन? हामी हिँड्दै जाने।
अब बिचरा काकाले जाने हो भनेर सोध्नुहुन्छ, थोत्रै भए पनि एउटा स्कुटी छ हौ साथीहरू। अब बिरामी भएको कारणले गर्दा साथीहरू यस्तो जोस जाँगरले चाहिँ बोलेको छुइनँ, र पनि 30 डेज 30वटा भ्लग चाहिँ एनी how आउँछ, टेन्सन नगर्नु होला, तपाईँहरूको साथ सपोर्ट चाहिँ चाहिन्छ है त। कि तँलाई के भन्नु छ भाइ, भनिहाल त।
सही हो, सही हो।
सही कुरो सङ्लो बरो सही कुरो। होटल देख्ने बित्तिकै माछा मासु रम के बोलेको मैले यहाँ यस्तो रहेछ नि त साथीहरू, त्यही भएर भनेको है त। यो फेरि मलाई आज कस्तो फिल हुँदैछ अनि यो क्यामेराको यो अगाडि त प्रोटेक्सन लाएर होला साथीहरू, कस्तो क्वालिटी अलिक घटे जस्तो लाग्दैछ। यसो तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु होला है त। फाइनली साथीहरू हामी चाहिँ घर आइपुग्यो र घर आइपुग्दा चाहिँ नभन्नु बाहिर यस्तो बढी घाम चर्केको छ कि खोइ के भएर हो, अस्तिसम्म चाहिँ पानी परेर बाहिर एकदम बाहिरको मौसम पनि जौँ जौँ घुमुम घुमुम खालको थियो भने एकछिन गीत बन्द गर न हौ, को हो चिन्नु? यस्तो गर्मी छ कि बाहिर साथीहरू नभन्नु न, आम्मामा तातो घाममा अझै टाउको छुँदा तात्तिरहेको छ, यस्तो गर्मी थियो कि अहिले घरमा आएर हातमुख धोएर एकछिन रेस्ट गरियो अनि त्यसपछि चाहिँ एक गिलास पानी खाएको, अहिले चाहिँ अलिकति एनर्जी आयो जस्तो भयो, नत्र भने बाहिर यस्तो गर्मी छ कि साथीहरू, my God यार। पानी पर्नुपर्ने थियो र पनि अब पानी परेन, अब दसैँको नजिक आइरहेछ साथीहरू, घाम यस्तो चर्केको छ, यता पनि तपाईँहरू देख्न सक्नुहुन्छ बाहिर, आहा घाम यस्तो लागेको छ नि। तँलाई के भन्नु छ भन्नु न भाइ, तपाईँको होइन?
के भन्नु छैन हौ, भन्नु
अनि दाजुभाइ चाहिँ पुरा भेस्ट खुलेर बसेको छ साथीहरू, यस्तै नै छ। अब पासपोर्ट बनिहाल्यो तेरो, खिचिहालेको छ, तँलाई कस्तो लाग्यो? उठ्न उठ्न उठ,
मलाई नदेखा न यार, मलाई नदेखा न,
के लाग्यो भन्न भन्न, ओए तेरो भन्न के भन्नु छ?
नदेखा न हौ। के भन्ने छैन हौ।
भन्न, कस्तो लाग्यो पासपोर्ट खिचेर,
रमाइलो लाग्यो, धेरै रमाइलो, अति रमाइलो, खुसी छु।
खुसी भइस्? आयो पासपोर्ट खिच्न गएको साथीहरू, अनि त्यस्तै नै भयो। अब एक ठाउँ एउटा कामले पनि गइएको थियो, त्यहाँ पनि काम पनि भएन, सोचे जस्तो पनि भएन, एकैचोटि ह्वात्तै नि भएन त्यसले पनि, अनि म पनि ल्वात्तै आइदिएको साथीहरू, ह्वात्तै भएन ल्वात्तै आइदिएँ म पनि। त्यसमा केही दोष छैन, पछि अब हुँदै जान्छ, पछि गर्दै गर्ने हो, के हो कसो हो भनेर चाहिँ भनि नहालौँ, र पनि अलिकति कुरा चाहिँ तपाईँहरूलाई पनि सेयर गरिदिएको साथीहरू त्यही नै हो। अहिले पनि म फेरि भन्दैछु 30 डेज 30 ब्लग्स आउँछ, तपाईँहरूको साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। साथीहरू भाइ पनि अघि घर गइसक्यो र म पनि अघि रेस्ट गरिरहेको थिएँ र जस्ट न यसो बाहिर निस्केर हावा खाएर आएको, भित्र चाहिँ यस्तो गर्मी छ कि साथीहरू नभन्नु न, आमामा यस्तो गर्मी। आज दिउँसो त्यो भाइको पासपोर्ट बनाउन जाँदा पनि लास्टै गर्मी भएको थियो, टाउको पनि फुट्छ जस्तै भएको साथीहरू। अनि त्यहाँनिर भित्र चाहिँ एसी रहेछ, अनि एसीमा एकछिन बसेर टाइम लाग्यो त्यो फोटोसोटो खिच्नको लागि, अनि एकछिन आनन्द भयो। फेरि बाहिर निस्केपछि त नभन्नु साथीहरू, थम्बनेलको लागि फोटो खिच्ने भनेर उभिएको, आमामा। आजको भ्लग पनि गर्मी गर्मी भनेरै बित्न आँटिसक्यो साथीहरू। अनि यहाँ चाहिँ च्याट्ट लाएर सब्जी बनाउनको लागि रेडी गरिरहेछिन् आकृतिले। सब्जी चाहिँ किन यति थोरै सोच्नुहुन्छ होला तपाईँहरू, आकृतिले बिहानै भेन्डीको सब्जी पनि अलिक बढी पकाइरहेछिन् र भेन्डीको सब्जी पनि छ, अब त्यो पनि खानुपर्ने हुन्छ, फाल्ने कुरो आउँदैन साथीहरू। अब पैसा भन्ने चिज कमाउन गाह्रो छ क्या साथीहरू, गाह्रो छ, that's why. अनि कुकरमा चाहिँ फेरि बिहानकै खाना छ, पकाउनु पनि परेन, बिहानकै खाना छ, बिहानकै सब्जी। अनि सब्जी चाहिँ अलिकति कम हुन्छ कि भनेर यो फुलकोपी र आलुको सब्जी चट्ट लाएर बनाउँछु म, अनि त्यसपछि खानुपर्ने हुन्छ, त्यस्तै नै छ। र अघि पनि भने कतिचोटि आजको भिडियोमा धेरैचोटि भनिसकेको छु साथीहरू, 30 डेज 30 ब्लग्स च्यालेन्ज आउँदैछ, योदेखि गनिन्छ, योदेखि लागु हुन्छ भनौँ न। तपाईँहरूको साथ सपोर्ट दिनु होला भन्न चाहँदै आजको भिडियोलाई यतितिर व्यवस्था गर्नुपर्ने हुन्छ। Thanks for watching, bye.